सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ बारामा हत्या सम्बन्धी प्रसङ्गबाट। बाराको नेपाल भारत सीमाना स्थित दशगजा क्षेत्रमा पूर्व सशस्त्र प्रहरी जवानको हत्या भएको छ। पचरौता नगरपालिका 1 पचरौता गाउँको दक्षिणतिर दशगजा क्षेत्रमा आइतबार मध्यराति 12:30 बजेको समयमा धारिलो हतियार प्रहार गरेर हत्या गरेर फालिएको अवस्थामा 34 वर्षीय अमरेश कुमार सिंहको शव फेला परेको प्रहरीले जनाएको छ। आइतबार स्थानीयले सीमा क्षेत्रमा शव देखेपछि प्रहरीलाई खबर गरेको थियो। घटनाको जानकारी पाउन साथ प्रहरी घटनास्थलमा गई शव बरामद गरी परीक्षणका लागि प्रादेशिक अस्पताल कलैयामा पठाइएको प्रहरी प्रवक्ता दधिराम नेउपानेले जानकारी दिनुभयो। स्थानीयवासीका अनुसार जागिर छोडेपछि सिंहले केही महिना भारतको बरहरबा र नेपालको पिपरपाती नाकामा रक्सी पसल सञ्चालन गरेका थिए। यद्यपि केही समय अघि मात्र उनले रक्सी पसल पनि बन्द गरे। उनले हाल गाउँमै खेतीपाती गर्दै आएका थिए। प्रहरीले उनको हत्यामा संलग्न रहेको आशंकामा दुईजनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी उपरीक्षक सुरेश प्रसाद काफ्लेका अनुसार मृतक सिंहको शरीरमा पछाडिबाट धारिलो हतियारले प्रहार गरेको र शरीरका विभिन्न ठाउँमा चोट देखिएको छ। मृतक सिंह पूर्व प्रहरी हुन्। उनी सशस्त्र प्रहरी बलमा 5 वर्ष मात्र कार्यरत थिए। केही महिना अगाडि मात्र उनले जागिर छोडेको प्रहरी उपरीक्षक काफ्लेले जानकारी दिनुभयो। अनुसन्धानका क्रममा सिंहको हत्यामा 3 जनाको संलग्नता देखिएको र घटनामा संलग्न भएको आरोपमा भारतीय नागरिकहरू राहुल शाह र श्यामलाल महतोलाई पक्राउ गरिएको प्रहरी उपरीक्षक काफ्लेले बताउनुभयो। सिंहको हत्या अभियोगमा पक्राउ परेका भारतीय नागरिक राहुल शाहले दशगजाको नेपालतर्फ रक्सी पसल सञ्चालन गर्दै आएको र केही दिन पहिला सिंहसँग झगडा समेत गरे भएको अनुसन्धानबाट खुलेको प्रहरी स्रोतले जनाएको छ। इलाका प्रहरी कार्यालय सिमरौनगढमा मृतक सिंहले भारतीय नागरिक शाह र महतोलाई विपक्षी बनाई निवेदन पनि दिएकोमा दुवै पक्षलाई छलफलका लागि बोलाएको भए पनि सुतिरहेको अवस्थामा घरमा गई मृतक सिंहलाई बोलाएर दशगजातर्फ लगी धारिलो हतियार प्रहार गरी हत्या गरेको प्रहरी उपरीक्षक काफ्लेले जानकारी दिनुभयो। पक्राउ परेका शाह, महतो र मृतक सिंहबीच कैयौं पटक रक्सीको विषयमा झैझगडा भएको प्रहरीको भनाइ छ। घटनास्थलमा पुगेका प्रहरी उपरीक्षक काफ्लेले भारतीय समकक्षीहरूसँग पनि सोधपुछ गरेका छन्। घटनाबारेमा सूक्ष्म ढंगले अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक काफ्लेले बताउनुभयो। घटनामा संलग्न एकजना फरार रहेकाको खोजी पनि तीव्र पारिएको उहाँले जानकारी दिनुभयो। खुला सीमा रहेका कारण नेपालबाट कर्तव्य गरी भारततर्फ र भारतबाट कर्तव्य गरी नेपालतर्फ भागेर लुकी छिपी बस्ने गरेका छन्। रोजगारीका लागि दुबई पठाउँछु भन्दै ठगी गरेको आरोपमा रौतहटका एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रौतहटको विश्रामपुर घर भएका काठमाडौँ बस्ने 34 वर्षीय मोहम्मद सेफ इफरान सिद्दकी छन्। उनलाई काठमाडौँको नागार्जुनबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो। सूर्यबहादुर कार्कीलाई दुबईमा मासिक 50,000 तलबमा सिक्युरिटी गार्डको आश्वासन दिएर 1,50,000 लिएर सम्पर्कविहीन भएका थिए। सम्पर्कविहीन यादवलाई पक्राउ गरी कारवाहीका लागि प्रहरीले वैदेशिक रोजगार विभाग ताहचलमा पठाएको जनाएको छ। हनुमान ढोकामा इन्द्रजात्राको लिङ्गो ठहराइएको छ। बिहान 10 बजेर 37 मिनटमा इन्द्रध्वज उत्थान गरिएको हो। काठमाडौँको हनुमान ढोकामा इन्द्रध्वज सहितको लिङ्गो ठहराइएपछि इन्द्रजात्रा सुरु भएको छ। हनुमान ढोकामा रहेको लिङ्गो ठहराएपछि इन्द्रजात्रा सुरु हुन्छ। इन्द्रजात्रालाई नेपाल भाषामा ए यास भनिन्छ। ए भनेको कान्तिपुर नगर र यास भनेको मुख्य जात्रा हो। इन्द्रजात्राका बेला इन्द्रजात्रा सम्बन्धी सबै देवी देवता पनि सार्वजनिक प्रदर्शनीका लागि बाहिर ल्याउने चलन छ। इन्द्रजात्रा काठमाडौँ लगायत ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा नेवारी समुदायले मनाउने जात्रा हो। यसलाई एया पुनी पनि भनिन्छ। इन्द्रजात्रा काठमाडौँमा मनाइने विविध जात्रा मध्ये एउटा रमाइलो महत्त्वपूर्ण जात्रा हो। इन्द्रजात्राको प्रमुख कार्य नै लिङ्गो ध्वज स्थापना हो। 12औंदेखि 18औं शताब्दीमा निर्मित थुप्रै मठ मन्दिरले सजिएको हनुमान ढोका दरबार क्षेत्र यो जात्राको उद्गम स्थल हो। भाद्र शुक्ल पक्ष याला थ्वा द्वादशीका दिन इन्द्र उत्थानबाट सुरु भई यालाङ चौथी अर्थात् इन्द्र ध्वज पतनसम्म 8 दिन विभिन्न नाचगान रथ जात्रा गरी यो जात्रा सम्पन्न गरिन्छ। इन्द्र जात्रा र लिङ्गो ध्वजा ठहराउने प्रचलनको सम्बन्धमा वाल्मीकि रामायण, महाभारत, हरिवंश पुराण, कलिका पुराण, देवी पुराण, विष्णु धर्मोत्तर पुराण, बृहत संहिता र भविष्य पुराणमा विस्तृत वर्णन पाइन्छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले खानेपानी तथा सरसफाई जस्ता नागरिकका आधारभूत आवश्यकता पूर्ति गर्न सामूहिक प्रयासको खाँचो रहेको बताउनु भएको छ। मंगलबार खानेपानी मन्त्रालयले काठमाडौँमा आयोजना गरेको खानेपानी सरसफाई तथा स्वच्छता संयुक्त क्षेत्रमा समीक्षा सम्बन्धी सम्मेलनमा बोल्दै कार्यवाहक खानेपानी मन्त्री समेत रहनुभएका भण्डारीले सरकार, निजी क्षेत्र र दात्री निकाय तथा समुदायको सामूहिक प्रयासबाट नै खानेपानी तथा सरसफाई जस्ता नागरिकको आधारभूत आवश्यकता पूर्ति गर्न सकिने बताउनुभयो। संविधानमा उल्लेख स्वच्छ तथा शुद्ध खानेपानी पाउने नागरिकको हक कार्यान्वयनमा सरकार सचेत रहेको उहाँको भनाइ छ। मन्त्री भण्डारीले अहिले खुला दिशामुक्त क्षेत्र घोषणा गरे पनि सचेतनाको अभावमा केही क्षेत्रमा कार्यान्वयनमा कमी देखिएको स्थानीय संघ संस्थाले सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो।
घरभित्र चर्पी भनेको कुरो त उसले सोच्ने भन्दा पर कुरा आउँछ। हेर, घरभित्र पनि चर्पी चर्पी हुन्छ भन्ने खालको अवस्था छ। हामीले भन्न त दिशा पिसाब मुक्त भनिदिएका छौँ। मलाई एकजना साथीले पहिले भन्नुहुन्थ्यो कि त्यहाँ चाहिँ एउटा बाहिरबाट आएको साथी थियो, हामीले एउटा अभियान चलाएको थियौँ होइन, दिशामुक्त के भनेको थियो हामी त्यसलाई, खुला दिशामुक्त क्षेत्र भनेर। उसले के भन्न थालेको छ भने जहाँ पाए त्यहाँ दिशा गरेर पाइन्छ भन्ने थाल्यो। खुला दिशामुक्त भने जहाँ पाए त्यहीँ पाइन्छ भन्ने भएछ त्यो हेर। सो त्यो स्थितिमा छ। त्यसो हुनाले चाहिँ हामीले अहिले एकदमै ठिक कुरा चाहिँ सजिलो भन्नुभयो कि यथार्थमा बेस गरेर चाहिँ हामीले वास्तवमा कार्यक्रमहरू बनाउनुपर्छ, उपलब्धि पनि यथार्थकै आधारमा लिनुपर्छ। टेक्निकल हिसाब किताबबाट हामीले यति पर्सेन्ट गऱ्यौँ उति पर्सेन्ट भन्ने कुरा चाहिँ भोलि हुँदैन, मापदण्ड भनेको व्यवहार हो नि त। त्यसैले हामीले जतिसुकै खुला मुक्त दिशा के के अभियान गरे पनि मधेसमा त्यो अवस्था छैन, यो कुरा हामीले स्वीकार गर्नुपर्छ। र मैले यो पनि भनेको छु कि भने यो सिभिलाइजेसनसँग जोडिएको कुरा हो, सभ्यतासँग जोडेको कुरा हो, संस्कृतिसँग जोडेको कुरा हो, संस्कारसँग जोडेको कुरा हो। यसमा परिवर्तन गर्न आवश्यक छ। जतिसुकै चाहिँ त्यहाँ चाहिँ अब सफा नभए पनि सफा लुगा लाएर हिँडेपछि सफा भएको छ छु। अहिले हामीले के देखिरहेको छ भन्नुहुन्छ भने मुलुकभित्र र बाहिर दुवै ठाउँमा जुन किसिमको चाहिँ नि डेमोक्रेसी चेन्ज भइरहेको छ अथवा मानिसले हरेक मानिसले हरेक अहिले तत्कालको पपुलेसनको आधारमा तपाईँले प्लान गर्नु, तपाईँले प्लान गर्दा गर्दै पपुलेसन थपिसकेको हुन्छ होइन कि त्यो सभ्यता र संस्कारको साथ जोडिएको हुन्छ। त्यस हुनाले चाहिँ नि अहिले पनि पहिले पनि हामी यसो जिस्काउन गिजाउनलाई विभिन्न खालको कथा सदा भन्थ्यौँ। यसो कोही मान्छे गएर चाहिँ लोटा लिएर गएको छ, ए को हेर त भने ए फलानु मान्छे रहेछ भनेपछि त्यो कसैलाई होच्याउने अवस्था रहन्थ्यो कि त्यहाँ। बिचको सहकार्यमा जोड दिँदै साझेदारीलाई बढावा दिन्छ। जेएसआर प्रक्रिया एक तथ्यमा आधारित दृष्टिकोण हो जसले क्षेत्रगत मूल्याङ्कन गर्न व्यापक दृश्यावलोकन प्रदान गर्दछ। भरपर्दो सूचना व्यवस्थापन तथा विश्लेषणका साथ पूर्व अनुमानित निर्णयहरू गर्न, स्रोतहरूको कुशलतापूर्वक बाँडफाँड गर्न र प्राथमिकता प्राप्त क्षेत्रहरू पहिचान गर्न हामी सफल हुनेछौँ। यस बेलाले वास क्षेत्रमा जवाफदेहिता र पारदर्शितालाई सुदृढ बनाउँदै हाम्रा कार्यहरू प्राथमिकता प्राप्त क्षेत्रमा स्रोतहरूको प्रयोग भएको सुनिश्चित गर्दछ। जेएसआर प्रक्रियाले नागरिक केन्द्रित दृष्टिकोणप्रति हाम्रो प्रतिबद्धता झल्काउँदै समुदायहरूलाई सशक्तिकरण गर्न र क्षेत्रगत विकासमा उनीहरूको सक्रिय सहभागिता सुनिश्चित गर्ने कुरामा मान्यता प्रदान गर्दछ। खानेपानी, सरसफाइ तथा स्वच्छता क्षेत्रका कार्यक्रमहरूमा प्रभावकारिता बढाउन विकास साझेदार र अन्तर्राष्ट्रिय संस्थाहरूको संलग्नता मार्फत तिनीहरूको विशेषज्ञता, स्रोत र अनुभवहरू प्रयोग गर्न दिशानिर्देश गर्नेछ।
भण्डारीले दिगो विकास लक्ष्यसँग जोडिएको उक्त विषयलाई विशेष रूपमा लिएर काम गर्न सके समतामूलक समाज निर्माणमा सहयोग पुग्ने जिकिर समेत गर्नुभयो। नेपाली कांग्रेसको संसदीय दलले प्रतिनिधि सभा दरमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयक र शिक्षक संघको सहमति लगायतका विषयमा सरोकार भएका पक्षसँग छलफल गरेको छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा जारी छलफलमा सो पार्टीका सभापति शेरबहादुर देउवा, सभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, प्रमुख सचेतक रमेश लेखक लगायतका सांसद उपस्थित थिए। छलफलमा नेपाल शिक्षक महासंघ र घटक संस्था, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल, उच्च शिक्षा तथा विद्यालय संघ हिसान, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन एन प्याप्सन, सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपाल लगायतका संस्था प्रमुख र प्रतिनिधि पनि सहभागी छन्। प्रमुख सचेतक लेखकले सरोकारवालाको सुझावका आधारमा विधेयकलाई परिमार्जन गराउन आफ्नो दलले भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
त्यसो भएको हुनाले त्यसमा आज हामीले सरोकारवालाहरूसँग छलफल गरेका छौँ, जसमा 23 जना वक्ताहरूले आफ्ना धारणा राख्नु भएको छ र झन्डै 20वटा संस्था शिक्षाको क्षेत्रमा काम गरिराखेका 20वटा संस्थाहरूको धारणा हामीले सुन्ने अवसर प्राप्त गरेका छौँ, जसमा आफआफ्ना कोणबाट सबै महत्त्वपूर्ण कुराहरू आएका छन्। अब भोलि 1 बजे हामी विशेषज्ञहरूसँग बसेर र सरकारको पनि यो विधेयक बनाउँदाखेरि यसमा संलग्न हुनुभएका विज्ञहरूसँग पनि बसेर छलफल गर्छौँ। र यसको मुख्य उद्देश्य के हो त भन्दा सबै सरोकारवालाका कुरा सुनिसकेपछि नेपाली काङ्ग्रेसले यो विधेयकलाई समृद्ध गर्नका लागि, यो विधेयकलाई परिमार्जन गर्नका लागि के के कुरा गर्दा यसलाई परिमार्जन हुन्छ, समृद्ध हुन्छ र सबैका भावनाहरू यसमा समाहित हुन सक्छन् भन्ने उद्देश्यका साथ यो गरिया हुनाले हामीलाई परिमार्जन गर्छ। आफ्नो क्षेत्रका विषयहरूमा सुझाव छ, जस्तो राहतका शिक्षकहरूको चाहिँ त उहाँहरूको अब यो के अरे सबैले जाँचमा बस्ने अवसर पाउनुपर्छ। अब जो मान्छे पास हुन्छ ऊ पास हुन्छ, जो पास हुँदैन उसलाई चाहिँ त के भनेपछि गोल्डन ह्यान्डसेक गर्नुपर्छ भन्ने कुराहरू पनि उठेका छन्। अनि व्यवस्थापन सङ्घका सबै कुराहरू छन्।
प्रदर्शन थियो, 77 जिल्लाबाट साथीहरू आउनु भएको थियो र त्यो सब धेरैभन्दा धेरै प्रतिशत हामीले सम्बोधन गर्ने गरिकन, संशोधन गर्ने गरिकन हामीले चाहिँ सहमति गऱ्यौँ भन्ने हामीले चाहिँ निष्कर्षमा हामी उठेका थियौँ। तर अब राहतका साथीहरूको विस्थापित हुन नपरिकन त्यहाँ चाहिँ आन्तरिक प्रतिस्पर्धा हुनुपर्छ। सबै 20औं वर्षसम्म पढाइसक्नु भएको साथीहरू फेरि अब अयोग्यको बिल्ला फेरिकन बाहिर हामी निस्कन नपरोस् भन्ने उहाँहरूको चाहना हो, त्यो ठिकै हो। तर 75% भनेर एउटै उसमा चाहिँ भर्खरै नियुक्ति हुनुभएका पनि र चाहिँ 20 वर्ष अगाडि नियुक्ति हुनुभएको पनि को चाहिँ एउटै क्राइटेरियाभित्र परेको छ यो 75%ले। अहिले जुन साथीहरूले कुरा उठाइराख्नु भएको छ उहाँहरूको भनाइ चाहिँ मैले के बुझेको छु भने आज पनि अध्यक्ष राहतको चाहिँ अध्यक्षले त्यही भनिराख्नु भएको थियो। अब धेरै लामो समयसम्म काम गरेका साथीको पनि 75% अनि भर्खरै नियुक्ति भएको साथीको पनि 75% यसमा असन्तुष्टि छ भन्ने।
अनि तपाईँहरूले चाहिँ कस्तो खालको सम्झौता गर्नुभयो? त्यो आफू सँगै सडकमा सँगै आन्दोलनमा आएको सँगै चाहिँ
50% थियो पहिला आएको, 50-50, अब 75% त्यो प्रोग्रेसिभ हुन्छ र अझै हामी सदनमा पनि त फेरि लड्ने ठाउँहरू रहन्छ भन्ने हिसाबले चाहिँ हामीले गरेको। तर ठिकै छ। अब माइतीघर मण्डलाबाट मैले चाहिँ यो सरकार आज चाहिँ नेपाली काङ्ग्रेसको यो संसदीय दलको चाहिँ उसमा चाहिँ मैले बोलिरहँदाखेरि उहाँहरूले चाहिँ उहाँहरूको सबै कुराहरू सुनिरहँदाखेरि अब मैले अनुरोध गरेको छु माइतीघर मण्डलाबाट बाल शिक्षकहरूलाई र बाल कक्षा शिक्षक साथीहरू, राहतका साथीहरू र अरू चाहिँ सरोकारित साथीहरूलाई चाहिँ विद्यालय पठाउने वातावरण फेरि बनाइदिनु पर्यो। त्यो।
काट्दा पनि आन्दोलनरत शिक्षक कर्मचारीहरूलाई पत्र काट्दा पनि फेरि महासङ्घ मार्फत नै आउनुपर्छ भन्ने खालको चाहिँ भाषा र खेल उहाँहरूले खेल्दै हुनुहुन्छ। यो साँच्चैकै त्यो बाहिर सडकमा हुनुभएका तमाम लाखौँ शिक्षक साथीहरूले, कर्मचारी साथीहरूले यो कुरा थाहा पाउनुभयो भने उहाँहरूलाई भोलिदेखि सडकमा हिँड्न पनि अप्ठ्यारो हुन्छ। त्यसैले बेलैमा उहाँहरूले बुझ्नुहोस्, नखेल्नुहोस्। सरकारले पीडित मान्छेलाई बोलाउँदैछ, पीडित मान्छेलाई बोलाउँदाखेरि पीडितका माग मुद्दाहरू सल्ट्याउने जिम्मा सरकारको हो। यो बिचमा बिचौलिया बन्ने काम, युएनको अनमिनको भूमिका खेल्ने काम चाहिँ नेपाल शिक्षक महासङ्घले नगरोस् भन्ने कुराहरू जानकारी गराउँछु। हाम्रो डिमान्ड के हो भने शिक्षा मन्त्रालयमा भएको ड्राफ्टको जुन सम्झौता छ त्यो गृह मन्त्रालयमा गएर तोड्नु भयो, अर्को आयो, त्यसैमा टेकेर हामी सम्पूर्ण 40,000 शिक्षकहरूको व्यवस्थापन अनि इसिडीका शिक्षक साथीहरूको व्यवस्थापन, कर्मचारीहरूको व्यवस्थापन, उच्च माध्यमिक शिक्षक साथीहरूको पनि व्यवस्थापन, अझ त्यो मात्रै होइन बहिरा शिक्षकहरू छन् उहाँहरूको पनि व्यवस्थापन हुनुपर्छ भन्ने हाम्रो आन्दोलनको स्पिरिट हो।
विधेयकमा असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघले यही असोज 3 गतेदेखि 5 गतेसम्म काठमाडौँ केन्द्रित सडकमा आन्दोलन गरेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग 6 बुँदे सहमति भएको थियो। राहत शिक्षकहरू भने अहिले पनि आन्दोलनमै छन्। सो विधेयक गत भदौ 27 गते प्रतिनिधि सभामा दर्ता भएको थियो भने अब बस्ने संसदको बैठकमा प्रस्तुत हुनेछ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सार्वजनिक संचार माध्यमलाई जनताप्रति जवाबदेही र उत्तरदायित्व तुल्याउन सार्वजनिक सेवा प्रसारण सम्बन्धी विधेयक अघि बढाइएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको स्वास्थ्य शिक्षा तथा प्रविधि समितिमा सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि सुरु भएको छलफलमा उहाँले सार्वजनिक संचार माध्यम सरकारको गुणगान गर्ने संस्थाका रूपमा मात्र सीमित हुन नहुने धारणा राख्नुभयो। सरकारले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई राष्ट्रिय सार्वजनिक सेवा प्रसारणका रूपमा रूपान्तरण गरी लोकतान्त्रिक मूल्य मान्यता र स्वतन्त्र पत्रकारिताको मर्मलाई आत्मसात गर्दै स्वच्छ, निष्पक्ष र जनताप्रति उत्तरदायित्वको रूपमा परिचालनको उद्देश्य राखी कानूनी निर्माण अघि बढाएको हो। मन्त्रालयका सचिव कृष्णबहादुर राउतले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एकै ठाउँमा राखेर सार्वजनिक सेवा प्रसारणको अवधारणा अनुसार काम लामो छलफल र बहसपछि सदनमा प्रवेश पाएको बताउनुभयो।
गर्न भ्याउँदैनौँ। त्यसकारण दफा दफा राष्ट्रिय सभाले प्रस्ताव गरेको प्रतिवेदन पनि पारित गरेको प्रतिवेदन त्यसपछि दफा दफामा पनि बसेर छलफल गरेर यसलाई अझ समृद्ध बनाउन के गर्नुपर्छ भन्ने विषयमा मान्य सदस्यहरूले गम्भीरतापूर्वक छलफल गर्नुहुनेछ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। र हामीले पनि मन्त्रालयमा हाम्रो महेन्द्र विष्टजी पनि यहाँ हुनुहुन्छ, हाम्रो मन्त्रालयको सञ्चार शाखाको प्रमुख सहसचिवज्यू हुनुहुन्छ। हामी फेरि मन्त्रालयमा पनि एक राउन्ड छलफल यिनी बिलहरूमा हामीले पेश गरिसकेका भए पनि गरेका पनि छौँ। त्यस कारणले गर्दा प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूको यहाँ संशोधन पनि छ, मैले त्यो पनि अब देखेको छु। त्यस कारणले गर्दा यसलाई कसरी राम्रो बनाउन सकिन्छ, हाम्रो उद्देश्य त्यति नै हो। यसलाई राम्रो गराउने, जन उत्तरदायी बनाउने विषयमा यसका अरू पनि केही थप राष्ट्रिय सभाले गर्न पनि छुटाएको केही विषयहरू छन् भने हामीले यहाँ व्यापक छलफल गर्नेछौँ र यो विधेयकलाई अझ समृद्ध, अझ राम्रो पनि बनाएर अगाडि जानेछौँ। र फेरि अघि पनि मैले भने 77 सालमा प्रस्तुत भएको हो, आज हामी 80 सालमा छौँ र 2-3 वर्षको अवधिमा कैयन परिवर्तन, हाम्रो परिस्थितिमा परिवर्तन भएको पनि हुनसक्छ। त्यो भन्ने विषयमा हामी व्यापक छलफल गरेर अगाडि बढ्ने छौँ र त्यसलाई अब सरकारले पनि सकारात्मक रूपमा लिनेछ भन्ने कुरा राख्न चाहन्छु। र मैले
विषय विज्ञकर्ता तर्फबाट राष्ट्रिय समाचार समिति राससाका अध्यक्ष धर्मेन्द्र झाले सरकार आफैले मिडिया चलाउने भन्दा जनताको सहभागिता र निगरानी चाहिन्छन् भन्ने आवाज उठिरहेको बताउनुभयो। विज्ञ नेपाल टेलिभिजनका पूर्व अध्यक्ष डाक्टर महेन्द्र विष्टले सार्वजनिक प्रसारण संस्थाको स्थापनाको मुख्य उद्देश्य रहेको विधेयकमा रेडियो नेपाल र नेपाल टेलिभिजनलाई रूपान्तरण गर्ने मुख्य लक्ष्य समेटिएको बताउनुभयो। नेकपा एमालेका सचिव तथा सांसद योगेश कुमार भट्टराईले लेखा परीक्षण गर्ने संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालय स्वतन्त्र र स्वायत्त हुनुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै एमाले सचिव भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले महालेखा परीक्षक कार्यालयमा काम गर्नेहरूले लेखा परीक्षण गर्ने संस्थाको स्वतन्त्र स्वायत्तताका विषयमा प्रश्न उठाएको भन्दै सांसदहरूले महालेखा परीक्षकको कार्यालय स्वतन्त्र र स्वायत्त नभएको बुझ्ने बताउनुभयो। भट्टराईले संविधानको धारा 240 को संवैधानिक परिषदबाट महालेखा परीक्षक नियुक्त हुने प्रावधान रहेको बताउनुभयो। संविधानमा खोट भएर संस्थालाई स्वतन्त्र र स्वायत्त बन्न दिएको छैन भने त्यसलाई संशोधन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले आफूहरू महालेखा परीक्षकको कार्यालय अझ बलियो, स्वतन्त्र र स्वायत्त हुनुपर्छ र कुनै हस्तक्षेप हुनुहुन्न भन्ने पक्षमा रहेको बताउनुभयो। उहाँले सरकारले न्यायाधीशको परीक्षामा फेल भएकाहरूलाई न्यायाधीश बनाउने देशका लागि विडम्बनापूर्ण अवस्था रहेको टिप्पणी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सार्वजनिक लेखा समिति लेखा परीक्षण गर्नेको वित्तीय अनुशासनमा नभएको विषयमा छानबिन गर्न आवश्यक रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै अध्यक्ष लिङ्गदेनले यस्तो बताउनु भएको हो। उहाँले महालेखा परीक्षकहरूले अङ्कमा बेरुज देखाउने मात्र नभएर जवाबदेही बनाउनु पर्ने बताउनुभयो। अध्यक्ष लिङ्गदेनले हरेक वर्ष उच्च रूपमा बेरुजु बढ्नुको प्रमुख कारण समेत महालेखा परीक्षकले छुट्याउने आवश्यक रहेको बताउनुभयो। उहाँले बेरुजुको आधा हिस्सा भन्दा बढी देशको अर्थतन्त्र र भौतिक पूर्वाधार मन्त्रालय देशको बढी हिस्सा अर्थ मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत हुने कारणले देश ऐन कानून र नेतृत्वका बारेमा महालेखा परीक्षकको दृष्टिकोण प्रष्ट हुन आवश्यक रहेको बताउनुभयो। नेपाल निजामती कर्मचारी संगठनले ट्रेड युनियनले दिएको सुझावहरूलाई समावेश गरी तात्काल संघीय निजामती ऐन जारी गर्न माग गरेको छ। संगठनको चौथो बैठक तथा सहकारी सम्बन्धी कार्यशाला गोष्ठीको निर्णय सार्वजनिक गर्न मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निजामती कर्मचारी संगठनले ट्रेड युनियनले दिएको 71 बुँदे साझा सुझाव समावेश गरी संघीय निजामती ऐन तात्काल जारी गर्न माग गरेको हो। संगठनले उक्त विधेयकमा कर्मचारीहरू सरकारले आवश्यक छलफल र परामर्श नगरेको आरोप लगाएको छ। त्यस्तै संगठनले स्वास्थ्य सेवा संसद सेवालाई निजामती सेवामा समावेश गर्न, जहाँ सरकार त्यहाँ ट्रेड युनियनको अवधारणा कार्यान्वयन गर्न, अन्तर्गत तह र अन्तर प्रदेश सहित वैज्ञानिक सरुवाको व्यवस्था गर्न, उमेर हद 60 वर्ष कायम गर्न माग गरेको छ। पत्रकार सम्मेलनमा संगठनका अध्यक्ष लेखनाथ कोइरालाले बैठक मार्फत सेवाग्राही जनताका लागि संगठनले प्रतिबद्धताका साथ आवश्यक निर्णय गरिएको बताउनुभयो। उहाँले संगठन सुदृढीकरण अभियानको प्रारम्भ गरेको, संगठनमा एकता एकीकरण जोड दिएको जिकिर गर्नुभयो।
आज के बोलिरहेको छ, हामी के प्रतिबद्धता जनाउन चाहन्छौँ भन्ने दोस्रो कुरा। यसमा तपसिलका विषयवस्तुहरू हामीले त्यसमा राखेका छौँ। अर्को, नेपाल निजामती कर्मचारी संगठन 34 वर्षको एकदम यो अवस्थामा आइपुगेको छ। यसको अब सुदृढीकरण अभियान हामीले सुरु गर्नुपर्छ भनेर संगठन सुदृढीकरण अभियान 2080 निर्देशिका सहित यो अभियानको प्रारम्भ भएको छ। यो तेस्रो कुरा। अर्को, संगठन हामीले बृहत बनाउने योजना, विशाल बनाउने योजना, निजामती क्षेत्रको यो सबभन्दा ठुलो, सबभन्दा धेरै सदस्य भएको भनेर मात्रै भएन, छौँ हामी, यतिले अझै पुगेको छैन। यसलाई अझै सशक्त र बलियो बनाउने क्रममा एकता, एकीकरण, अरू संस्थाबाट पनि यहाँ धेरै साथीहरूको प्रवेश गर्ने, गराउने र जिम्मेवारी दिने कुरा चौथो कुरा। यो पाँचौँ, हाम्रो संगठनसँग देशभरि सहकारी छन्। राष्ट्रसेवक सहकारी, काहीँ बहुउद्देशीय सहकारी, काहीँ ऋण र बचत सहकारी भन्ने, राष्ट्रसेवक सहकारी भनेर जुन 28 वर्षका भए, केही सहकारीहरू हामीले फेरि दर्ता गर्दैछौँ। हिजो अस्ति भर्खरै हामीले नवलपुरमा सहकारी दर्ता गऱ्यौँ, किनभने त्यहाँ थिएन। जे अहिले यो सहकारीको विषयमा केन्द्रीय समितिको बैठक बसेर केही निर्णयहरू गऱ्यौँ। हिजो मात्रै बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म हिजो सहकारीको यिनै विषयलाई विषयवस्तु बनाएर
उहाँले राष्ट्रसेवक कर्मचारीहरूको सहकारीलाई अझ प्रभावकारी र व्यवस्थित बनाउने संकल्प गरिएको जानकारी दिनुभयो। चिकित्सक तथा स्वास्थ्यकर्मीको सुरक्षाको माग गर्दै चिकित्सकहरू प्रदर्शनमा उत्रिएका छन्। डाक्टरलाई राज्यको तर्फबाट सुरक्षाको प्रत्याभूत नभए नियमित स्वास्थ्य सेवा प्रवाहमा आउन सक्ने परिस्थितिप्रति सरकार जिम्मेवार हुनुपर्ने भन्दै उनीहरू प्रदर्शनमा निस्किएका हुन्।
हाम्रो आन्दोलन जारी छ।
लमजुङ अस्पताल र मणिपाल शिक्षण अस्पतालमा चिकित्सकलाई आक्रमण गरिएको भन्दै उनीहरू माइतीघरको सडक आन्दोलनमा निस्किएको हुन्। माइतीघरमा विरोध प्रदर्शन गर्दै उनीहरूले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको राजीनामा समेत माग गरेका छन्। उनीहरूले डाक्टर कुट्ने कहिलेसम्म डाक्टर कुट्ने पाइँदैन, नेताले गफ चुट्ने, बिरामीले डाक्टर कुट्ने लगायतका प्लेकार्ड र ब्यानर सहित विरोध गरेका हुन्। नेपाल चिकित्सक संघका महासचिव डाक्टर सञ्जीव तिवारीले चिकित्सक संघसँग गरिएको सम्झौताको हप्ता दिन पनि नहुँदै देशका विभिन्न स्थानमा चिकित्सकहरूलाई लक्षित गरी संघातिक आक्रमणमा संलग्न दोषीलाई कारवाही हुनुपर्ने बताउनु भएको छ।
सुरक्षा ग्यारेन्टी गर, हिंसा बन्द गर।
घटना आज हाम्रो हिजोको दिनसम्म चाहिँ पोखराको मणिपाल अस्पताल र चितवन अस्पतालमा यो जुन एउटा डाक्टर कुटिने एउटा जुन एउटा यो परम्परा नै नेपाली समुदायमा चलिआएको छ, यो परम्परालाई हामीले यही आन्दोलन मार्फत यहीँबाट आजको यो आन्दोलनलाई हामीले निरन्तरता हाम्रो माग पुरा नहुन्जेलसम्म हामी यो आन्दोलनलाई विश्राम दिने छैनौँ। यो सम्पूर्ण यो सरकारको सम्बन्धित निकायहरूलाई हेक्का रहोस् यो कुराहरू। हामी अब होस् या पेइङमा हामी 90% डाक्टरहरू सबै अमेरिकातिर गइरहेछौँ। हामी नेपालमा कोही बस्न चाहेका छैनौँ। त्यही बाँकी 10%हरू हामी नेपालमा छौँ। हाम्रा 90 छ, त्यो यदि हामीले कुनै चमत्कार गरेर हाम्रो बिरामीलाई निको पार्ने होइन। जसरी एउटा किसानले धान रोप्नु छ भने उसले बिउ
उहाँले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन ऐन 2079 बमोजिम कानुनी कारवाही नगरिएको अवस्थामा नियमित स्वास्थ्य सेवा प्रवाह गर्ने वातावरण गम्भीर रूपमा प्रभावित हुने बताउनुभयो। अब आर्थिक समाचार। नेपाल आयल निगमले सर्वसाधारणका लागि आइपिओ जारी गर्ने तयारी गरेको छ। मंगलबार नेपाल एलपी ग्यास उद्योग महासंघको 28औं वार्षिक साधारण सभामा निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले यो जानकारी दिनुभएको हो। कार्यकारी निर्देशक थानीले धितोपत्र निष्कासन नियमावली 2073 जारी भएपछि 2080मा आउँदा सातौं पटक संशोधन भएको र नियमावलीमा दुई आर्थिक वर्षमा नाफामा गएको हुनुपर्ने भएकोले सर्वसाधारणका लागि आइपिओ जारी गर्न समय लागेको बताउनुभयो। सर्वसाधारणको समेत स्वामित्व हुने गरी निगमले आइपिओ जारी गर्ने उहाँको भनाइ छ। उहाँले सर्वसाधारणका लागि आइपिओ जारी गर्ने निगम प्रतिबद्ध रहेको छ। कम्तीमा दुईवटा आर्थिक वर्षको फाइदा भएपछि मात्र आइपिओ जारी गर्ने मिल्ने अवस्था भएकोले समय लागेको बताउनुभयो। सधैँभर नेपाल आयल निगमलाई गाली गरेर हुँदैन, सबैले स्वामित्व लिनका लागि पनि आइपिओ जारी गर्नुपर्छ। कार्यकारी निर्देशक थानीले ग्यास व्यवसायीहरूप्रति आयल निगम निर्मम हुन सोचमा नभएको बताउनुभयो। उहाँले सरकारले व्यवसायीहरूको माग समय सापेक्ष रूपमा चाँडै सम्बोधन गर्ने प्रतिबद्धता जनाउनुभयो। देशको अर्थतन्त्रमा टेवा पुर्याउने हिसाबले निगमले 2080 असार 31 गतेदेखि पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गरेको बताउनुभयो। स्वचालित मूल्य लागू गरेपछि निगम अलिकति भए पनि नाफामा रहने उहाँको भनाइ छ। कार्यक्रममा नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष कुलप्रसाद मल्लीले डिजल पेट्रोलको जस्तै एलपी ग्यास पनि स्वचालित मूल्य लागू गर्न माग गर्नुभयो। उहाँले एलपी ग्यासको मूल्य अचानक बढ्दा व्यवसायीहरूलाई समस्या भइरहेको बताउनुभयो। व्यवसायमा लागत अनुसार मुनाफा आवश्यक हुने भन्दै उहाँले आयात गर्ने र निर्यात गर्ने मूल्य सरकारको नियन्त्रणमा हुँदा एलपी ग्यास उद्योगले विभिन्न समयमा विभिन्न समस्या भोग्नु परेको गुनासो गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अजरबैजान र आर्मेनियाको सीमा क्षेत्रमा जारी तनावको बीच हजारौं मानिस विस्थापित भएका छन्। अजरबैजान र आर्मेनिया दुवैले दावी गर्ने गरेको नागोर्नो काराबाख क्षेत्रमा भएको लडाईँपछि हालसम्म 8,500 बढी मानिस विस्थापित भइसकेका छन्। यसै हप्ता उक्त क्षेत्रमा भएको लडाईँमा 200 भन्दा धेरै मानिस मृत्यु भएको थियो। कैयौं मानिस घाइते भएका थिए। अर्मेनियाली जनजातिहरूको बाहुल्य रहेको नागोर्नो काराबाखमा भएको लडाईँमा अजरबैजान हाबी भएपछि त्यहाँ आदिवासी र थातथलो छाडेर भागेको बीबीसीले जनाएको छ। त्यहाँ झन्डै 1,20,000 मानिसको बसोबास रहेको छ। अर्मेनियाका प्रधानमन्त्री निकोल पसिन्यानले उक्त क्षेत्रमा अजरबैजानले जातीय सफाया चलाएको आरोप लगाएको छ। यसैबीच विस्थापितहरू भागिरहेको समयमा एक पेट्रोल पम्पमा शक्तिशाली विस्फोट भएको छ। उक्त घटनामा 200 भन्दा धेरै घाइते भएका छन्। अधिकांश घाइतेको अवस्था गम्भीर रहेको छ। आक्रमणको जिम्मा कसैले लिएको छैन। नागोर्नो काराबाख छोडिरहेका व्यक्तिहरू आफ्नो सवारी पेट्रोल पम्प इन्धन भर्न जम्मा भएको समयमा विस्फोट भएको हो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।